बस्ने हो छैन।
हट्नेवाला छैन तपाईँहरू।
बकाइदा मैले सारिराखेको सामान आएर भत्काइसकेपछि 24 घन्टा नगरपालिकाको बाउले सार्न सक्छ त्यत्रो सामान?
होइन, तपाईँहरू लामो समयदेखि भनिरहेको छ, हामीले पनि।
होइन, फेरि आउँछ त।
कस्तो भनेर भयो? 10 बाई 10 को कोठा सार्न एक महिना चाहिन्छ मान्छेलाई, यत्रो सामान कहाँ लगेर राख्ने? तपाईँ चाहिँ के पत्रकारिता गर्नुहुन्छ कि नेतागिरी, त्यो भन्नुहोस्।
हामी त सत्य तथ्य भन्दैछौँ तपाईँकोमा।
तपाईँले न्यु रोडमा समाएन, न्यु रोडको बासीले तपाईँले समाएन, तपाईँ आफ्नो टिआरपी बढाउनलाई वायत कुरो हो नि, तपाईँले समाएन,
सुन्नु न, होइन होइन,
हामी पनि लाठी उठाउँछु अब।
लाठी लिएर सब, ल ल लाठी। उनीहरूलाई म हेराउँछु अहिले, उनीहरूलाई हेराउँछु। लाठी हान्ने हो अहिले, हेर्नु त, अहिले लाठी हेर्नु त, अहिले मेरो दुनियाँ समातेको छ।
त्यो कसले लठ्याने, कसले लठ्याने, कसले लठ्याने? त्यो कसले हान्यो लठ?
उहाँले हानेछ, तपाईँको प्रहरीले हानेछ।
चाहिन्न चाहिने कुरा गर्ने। कसले हान्यो?
दिन दहाडमा गुन्डागर्दी गर्ने, दिन दहाडमा तपाईँको शक्ति मात्रै हो, हामीसँग शक्ति छैन। को हो तपाईँ?
कसले सकिन्छ?
कसले पठाएछ? को छ? को हो तपाईँ? तपाईँ को हो? तपाईँ को हो? किन उहाँहरूले किन
किन धकेलिरहेछ भाइ? नधकेल्नु न।
के को वर्दी? के को वर्दी?
के बनाउनुहुन्छ तपाईँहरू?
फेरि बनाउने हो, बस्ने हो, बस्ने हो छैन।
अटेर गरेर बस्नुहुन्छ। महानगरले जेसुकै गरोस्, हट्नेवाला छैन तपाईँहरू।
बकाइदा मैले सारिराखेको सामान आएर भत्काइसकेपछि 24 घन्टा नगरपालिकाको बाउले सार्न सक्छ त्यत्रो सामान?
होइन, तपाईँहरू लामो समयदेखि भनिरहेको छ, हामीले पनि।
होइन, फेरि आउँछ त।
कस्तो भनेर भयो? 10 बाई 10 को कोठा सार्न एक महिना चाहिन्छ मान्छेलाई, यत्रो सामान कहाँ लगेर राख्ने?
कति समय चाहियो तपाईँहरूलाई यो हटाउनुको लागि? अब त हटाइसकेको छ।
अब हेरौँ नि कति समय चाहिन्छ। अब झन् सामान ल्याएर थुपार्ने हो, यहाँ हटाएको सामान नि ल्याएर थुपार्छ
झन्डै यो सूचना निकालेको त झन्डै एक वर्ष भयो त होइन?
भयो हो, निकालेर भयो।
तपाईँहरूले टेर्नु भएन, तपाईँहरूले टेर्नु भएन।
हजुर नटेरा भयो, त्यहाँ सामान सार्दै गर्थ्यो। कस्तो कुरो गरेर तपाईँले
तपाईँहरूले सामान सार्दै, मतलब सामान सप्लाई गर्दै थप्दै त गर्दै हुनुहुन्छ।
कहाँ थपिरहेछ?
तपाईँहरूको साइकल त परिचालन सामान आइरहेको नै छ।
यो साइकलको होइन, यो फोहोर मैला सङ्कलन केन्द्र हो। यहाँ अगाडिको फोहोर यहाँ सङ्कलन हुन्छ।
हो, यो पनि त त्यो फोहोरको सङ्कलन गर्ने ठेक्का पनि त महानगरले पनि दिएको हो फेरि, होइन? व्यवस्थापन त गर्न खोजेको।
महानगरले द्यावे हटायो किन?
यहाँ हेर्नुहोस् न, यही वातावरण हेर्नुहोस् त, सिसडोल जस्तै देखिँदैन, उता त्यत्रो चरा गिद्ध, यो फोहोर, त्यो त व्यवस्थापन गर्नु राम्रो होला नि।
त्यो गर्नु पऱ्यो नि त, गिद्ध व्यवस्थापन गरोस् नि, त्यो गरोस् नि।
अलिक खाली ठाउँमा जाने होला नि त तपाईँहरू पनि।
त्यो गिद्ध हामीले कबारले ल्याएर राखेको हो र?
फोहोर छ, फोहोर भइसकेपछि गिद्ध आए, यो खोला यस्तो भयो।
कस्तो भने त्यो गिद्ध यो कबारको फोहोरले गरेर राखेको हो र?
होइन, सरसफाइ त तपाईँलाई पनि चाहिएला नि त।
कस्तो सरसफाइ? हामीले संसारको सरसफाइ गर्छौँ, कस्तो सरसफाइ चाहियो?
उ त्यो पछाडि फर्किनुहोस् त, त्यत्रो फोहोर हेर्नु त।
म फर्किनै पर्दैन, मेरो सधैँको काम हो। तपाईँ फर्केर हेर्नुहोस् न, कस्तो सरसफाइ भने संसारको सरसफाइ गर्ने म किन नमिल्नु?
अनि पिच रोडमाथि यसरी राख्न मिल्छ? तपाईँलाई मात्रै मिल्छ?
किन नमिल्नु?
किन मिल्छ? कुन नीतिगत, कुन निर्णयमा टेकेर तपाईँ भन्दै हुनुहुन्छ ल भन्नु?
कस्तो कस्तो तपाईँ चाहिँ कुन निर्णयमा टेकेर सोधिराख्नु भएको छ?
कुन नीतिगत निर्णयमा टेकेर तपाईँले पिच सडकमाथि फोहोर राख्दै हुनुहुन्छ ल भन्नु न।
तपाईँ चाहिँ कुन निर्णयमा सोधे हो र?
होइन, अब मैले यहाँ ल्याएर चुलो थापेर हुन्छ पिच सडकमाथि मैले खाना पकाएर खाउँ, यहीँ बसौँ?
तपाईँ खाना पकाए होइन नि त, संसारको फोहोर सफा गरे।
फोहोर सफा गर्ने पनि त एउटा नीतिगत निर्णय होला। सरकारले बस्ती नहुन्जेल एक ठाउँमा भन्ला, बस्ती बसेपछि अर्को ठाउँमा सर्नु भन्ला नि त।
ठाउँ दिनु पऱ्यो नि त, बस्ती कहाँ छैन र?
तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ कि नेतागिरी गर्दै हुनुहुन्छ?
तपाईँ चाहिँ के पत्रकारिता गर्नुहुन्छ कि नेतागिरी, त्यो भन्नुहोस्।
हामी त सत्य तथ्य भन्दैछौँ तपाईँकोमा।
तपाईँले न्यु रोडमा समाएन, न्यु रोडको बासीले तपाईँले समाएन, तपाईँ आफ्नो टिआरपी बढाउनलाई वायत कुरो हो नि, तपाईँले समाएन।
होइन, सुन्नु न, होइन होइन होइन, तपाईँको जस्तो नीतिगत निर्णय पनि महानगरपालिकाले नगर परिषद बसेर त निर्णय त गरिसकेको छ त महानगरपालिकाभित्र।
ए बाबा, सांसदले निर्णय गरेको त कानुन पल्टिन्छ, महानगरपालिका को हो र?
हो
को हो? सांसदले गरेको कानुन पल्टिँदैन, महानगरपालिका को हो र?
हो, तपाईँहरूको आन्दोलन के थाहा अहिले थाकिसकेको तपाईँहरू? त्यसो भए अहिले त चुपचाप हुनुहुन्छ।
हामी थाहा होइनौ, अब एक दुई दिनमा थाहा हुन्छ।
थाकेको होइन, अब एक दुई दिनपछि फेरि आउँदैछ, अब चाहिँ नराम्रो आउँछ।
फेरि आउँदैछ,
त्यही
अब जे हुन्छ धेरै नराम्रो हुन्छ।
हामी गर्दैछौँ।
अस्तिसम्म चाहिँ राम्रोसँग गऱ्यो,
अझ यहाँ उ गरौँ, अझ उता दुइटा छ
तपाईँ महानगरको टोपी लगाइराख्नु भएको छ
अब चाहिँ नराम्रो हुन्छ।
होइन।
हजुरले, दाइ नराम्रो हुन्छ भनेर भनिराख्नु भएको छ मेयर साहबलाई त। के हो यो टोपी त महानगरको
के
मेयर साहब पनि साह हो, हामी
लगाइराख्नु भएको छ
हामी काम गर्नेले लगाइहाल्छ नि,
पनि साई हो। अब चाहिँ कस्तो हुन्छ?
है?
नलाउने हो
होइन, अब नियम त सबैलाई लाग्छ होला नि त, महानगर अथवा
लगाइहाल्छौँ। काम गरेर खानु पर्यो के? काम गरेर कुरा बुझ्नु न तपाईँले, काम गरेर खान नदिएपछि के गर्ने त?
कामै बन्द गरेको त होइन।
हामी पनि लाग्छौँ त, तपाईँले भनेर हुन्छ?
हजुर
काम गर्नेलाई नदिएपछि के गर्ने? यस्ता भिडियो त मैले कति खिचेको कति, तपाईँ सिकाउनु मलाई।
हजुर।
ठिक छ।
हामी तपाईँहरूकै पक्षमा हुन्छौँ सर, होइन?
हामी पनि काम गर्नु पर्न।
हजुरको भनाइ के छ भनिदिनुहोस् न।
म त काम गर्नु पाए भयो, हो।
हजुरको कुरा राख्न खोजेको
मलाई त्यो भन्नु न, कुरा बुझ्नु छैन।
तपाईँहरूको पीडा हुनु भएन, जनता नेपाली
हामी पनि काम गरेर खाने मान्छे हो।
सर, किन पीडा भएको छैन भन्नुहोस् न? पीडा त धेरै भयो नि, किन भएको छैन? अनि
यहाँ त राजनीति यस्तै त हुन्छ नि त। कुरा गर्नुहोस् त तपाईँ। महानगरले टोपी लगायो भने के हो, अर्को टोपी लगायो के हो भनेर त्यो बुझ्नु पर्यो नि तपाईँहरूले। अब आउन साथै भत्काएर हुन्छ, त्यो त छैन नि।
कमसेकम भत्काउन कम 8-10 दिन टाइम दिनु पर्यो। हिजो बेलुका 10, 12 बजे 1 बजे आयो भन्यो, अनि अहिले आएर भत्काउनु पर्छ यसरी।
तपाईँले यस्तो कुरा गर्ने भए त
फिल्डमा खटेर अहिले होइन मेयर साहबको उपमेयरज्यूको चर्चा हुन्छ।
म पनि त्यही सरह त हुन्। कुरा बुझ्नुभयो तपाईँले?
तपाईँको कम्पनी के हो?
कम्पनी त वातावरण सम्मेलन हो। तपाईँले सिकाउने?
वातावरण सम्मेलन भनेको महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग छ नि। तपाईँ कुन कम्पनीमा रहेर काम गर्नुहुन्छ?
म त यही कम्पनीमा काम गरिरहेको छु, कहीँ पनि जान्न म। अनि के त त्यही हो।
अहिले रोजगार खोसिएको हो र तपाईँको?
बुझ्नुभयो?
रोजगार खोसिएको भन्दैछ साथीले।
रोजगार खोसिएको
रोजगार खुसी भए पनि नभए पनि त्यही हो।
छोरा हटावाला छोरा
उहाँहरूको कुरा सुन्नु पर्यो।
सुन्नु पर्यो। बालेन रावण हो, बालेन भन्दा ठुलो राम बनेर आउँछ, बालेनको अन्त हुन्छ। ल
ए बालेन रावण हो,
रावण हो। रावणको अन्त हुनेको लागि राम आउँछ। जुन पनि टुप्पोमा हुन्छ रामले खोजेर उसको अन्त गर्छ। ल
के गर्यो बालेनले?
आउँछ आउँछ, सुन्नुहोस्, त्योभन्दा पनि ठुलो बनेर आउँछ।
होइन, बालेनलाई सबैले मानिरहेको, लिन्छ।
जन्म लिन्छ नि त। अब काम गर्ने होइन होइन,
अहिले काठमाडौँ सफा गर्ने, स्वच्छ बनाउने बालेन आयो भगवान भन्न थाले कतिपयले जनताहरूले। तपाईँहरूले रावण भन्दै हुनुहुन्छ फेरि।
गरिब मान्छेको काम खोसेर मिल्दैन। यहाँ अर्कै कुरा छ, मारुति कम्पनी जुन छ वीरगन्जले, त्यसलाई महानगरले ठिका दिइसकेछ। हामीहरूलाई लखेट्ने हो, पैसा कमाउने एउटा बाटो बालेनले खोजिरहेछ। त्यहाँबाट ऊ आफ्नो जति छ नि आफ्नो मान्छेलाई राख्ने, त्यसपछि राजनीति गर्ने, त्यही भएर उसको अन्त हुन्छ। 1 वर्ष 6 महिनामा। ल
यता सुन्नु न, तपाईँहरूलाई 9 महिनादेखि सर्नु भनेको थियो, तपाईँहरू अटेर गरेर बस्नु भएको भन्छ नि जनता।
हिजो दिउँसो भने 1 बजे भनेको,
हिजो दिउँसो भनेको हो। काम गरेर खाने मान्छेलाई, चुप, काम गरेर खाने मान्छेलाई अब हामी त खाने पाउँदैन।
बुझ्नुहुन्छ तपाईँहरूले,
यसमा 1 लाख जति मान्छे बेरोजगार भयो।
1 लाख छ, 3 लाख मान्छे, 3 लाख 3 लाख मान्छे छ, 3 लाख,
फेरि बनाएर बस्नुहुन्छ तपाईँहरू, जतिसुकै आइरहेको छ डोजर, तपाईँहरू हट्नुहुन्न?
हुँदैन, कहाँ हट्ने, हट्दैन, आउँछ जान्छ, पावरमा हो।
हट्दैन।
1 वर्ष 2 वर्ष, 1 वर्ष 2 वर्ष पावरमा हुन्छ बालेन, त्यसपछि के गर्ने हो? त्यसपछि
केही पनि गर्न सक्दैन
जनतालाई सक्दैन कहिले पनि सरकारले।
प्रधानमन्त्रीसम्म बन्न सक्छ बालेन भनेर भन्दैछन् जनताहरूले।
जिन्दगी नसोच्नुहुन्छ
प्रधानमन्त्री बनाउँछ
त्यो हावा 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 युट्युबरको हावा
हल्ला मात्रै हो,
हल्ला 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 गरेछ, हल्ला गरेछ, बुझ्नुभयो?
जिन्दगी नसोच्नु हुन्छ।
हो
हल्ला हल्ला छ यहाँ।
तपाईँहरूलाई एक वर्ष अगाडिदेखि तपाईँहरू आफ्नो सामानको सुरक्षा गर्नु भनेर हामीले पटक पटक अनुरोध तपाईँहरूलाई यहीँ आएर भेटेर पत्रसहित दिएको अवस्थामा
एक अर्काको बलले हामी यस्तो बसेको
हो। तपाईँहरूलाई कसैले उचालिदिइरहेको छ, त्यही भएर उचालिराख्नु भएको छ।
उचालेको
कस्तो छ अब यहाँ त 50-100 वटा कबाड छैन यो अड्डामा। अब उसले भन्छ होइन किन हट्ने, अरूले भन्छ नहट्नु, यस्तै त्यही भएर हामी यति दिन अडेको थियो।
तर तपाईँहरूको नोक्सानी भयो नि त अरूको कुरा
नोक्सान त अब भइसक्यो सर।
तपाईँहरूलाई नै उचालिरहेको छ साँच्चीकै।
अरूले त कसैले होइन, हामी आफै कबारवालाले एकअर्कालाई भन्ने कि नजाऊ नजाऊ नजाऊ, यस्तै जोर जबरजस्ती आफ्नैमा छलफल गरेर हामी बसेको छु सालभरि।
होइन, नियम कानुन त मान्नु पर्यो होला नि त तपाईँहरूले पनि।
मानिसक्यो नि, अब मानिसक्यो, अब भयो भइआइदियो, अब हामी आफै जान्छु।
अब हटाउनुहुन्छ कि फेरि बनाएर बस्नुहुन्छ?
अहिलेदेखि अब सामान हटाउनु लाग्छ।
सामान हटाउनुहुन्छ?
हजुर हजुर।
अर्कोचोटि यो डोजर आउनु पर्दैन?
पर्दैन, अब पर्दैन
है। गल्ती स्वीकार्नु भयो तपाईँहरूले?
गल्ती त गल्ती भयो।
गल्ती हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो जयनारायण पटेल।
यो कबाडी धनी हो हजुर?
जयनारायण।
ए ल हुन्छ हुन्छ।
आएको हामी भित्र छिर्ने लागेको।
हजुर।
भित्र नजानुस्, भित्र नजानुस्, लाठी प्रहार गरेछ मेरो माथि। म यहाँको साथी व्यवसायी कबाड सङ्घको।
हजुर
अनि मेरो माथि लाठी चलाउने आदेश कसले दिएछ?
होइन, त्यसैको विषयमा
तपाईँहरूलाई त पहिलेदेखि नै सर्नु भनेर त महानगरले भनिरहेको थियो, अहिले नियम बनाएर त्यही अनुसार अगाडि बढेको छ, के गर्नुहुन्छ?
अनि जथाभावी नियम बनाउने पाइन्छ, व्यापारी राखेर नियम बनाउनु पर्छ। जनताको अदालत हो, महानगरको माध्यम चल्दैन नि।
आवासीय क्षेत्रमा कुनै पनि हालतमा कवाडी सङ्कलन केन्द्र राख्नु हुँदैन भनेर अहिले महानगर अगाडि बढेको छ, कानुन बनाएको छ।
हामीलाई पनि राखेर कानुन बनाउनु पर्छ कि जथाभावी बनाउने?
हजुर।
हामीले व्यवसाय राखेर पनि कानुन बनाउनु पायो नि त। ल जाऊ।